नमस्कार सबैजनालाई। आज फेरि तपाईहरुको लागि चाहिँ म अर्को भिडियो लिएर आइसकेको छु Nepal engineering council licence exam प्रिपरेसनको। र योभन्दा प्रिभियस भिडियोमा हामीले चाहिँ धेरै कुराहरू सिकिसकेका थियौँ। एक्सिस अफ सिमेट्री कसरी फाइन्ड आउट गर्ने, त्यसपछि सेन्टर अफ ग्राभिटी हामी कसरी फाइन्ड आउट गर्ने, डिफ्रेन्ट सेक्सनहरू दिएको छ भने त्यसलाई कसरी के गर्ने, त्यो सम्पूर्ण कुराहरू प्रिभियस भिडियोमा हामी डिटेली चाहिँ हेरिसकेका थियौँ हैन, डिटेली हेरिसकेका थियौँ। सो आज म यस भिडियोमा चाहिँ के गर्नेछु भनेदेखि तपाईँले एउटा समराइज जस्तो हैन, समराइज जस्तो म के गर्छु भनेदेखि सबै चाहिँ के गर्छु भने डिफ्रेन्ट सेक्सनहरू के गर्छ, सेन्टर अफ ग्राभिटी चाहिँ एकै ठाउँमा चाहिँ यसरी मैले यहाँ क्यालकुलेट गरेर राखिदिएछु सबै डिफ्रेन्ट फिगरहरूको। र यहाँबाट म तपाईँलाई बुझाउन प्रयास गर्छु कसरी तपाईँले चाहिँ कन्ठ गर्न सक्नुहुन्छ, कसरी यो बर्न बुझ्न सक्नुहुन्छ, जुन हामीले चाहिँ ड्राइभ गरेर पनि हेरेछौँ। र यहाँबाट तपाईँले हेर्नुहुन्छ भने झन् कन्सेप्ट क्लियर हुन्छ। र पछि तपाईँले चाहिँ के गर्नुहुन्छ भने सिजी होइन, सेन्टर अफ ग्राभिटी यही तपाईँले फाइन्ड आउट गर्न खोज्नु भनेदेखि तपाईँले सजिलोसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ एज अ यो फर्मुलाको बेसिसमा रहेर, यो कन्सेप्टको बेसिसमा रहेर होइन। सो यो भिडियो पक्कै पनि तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुनेछ, किनभने एमसिक्यू क्वेसन तपाईँले हेर्नुहुन्छ भनेदेखि जहिले नि एउटा क्वेसन चाहिँ 2 मार्क्समा चाहिँ यहाँबाट आइरहेको हुन्छ होइन। सिजी निकाल्ने होइन, डिफ्रेन्ट सेक्सन्सहरू दिएको हुन्छ, एल सेक्सन कहिले दिन्छ, कहिले टी सेक्सन दिन्छ होइन। सो त्यसको चाहिँ सेन्टर अफ ग्राभिटी निकाल्न तपाईँले सोधिरहेको हुन्छ। सो एकदम पक्कै पनि इफेक्टिभ हुनेछ आजको भिडियो है त साथीहरू। सो तपाईँले चाहिँ योभन्दा प्रिभियस भिडियोहरू हेर्नु भएको छैन भनेदेखि कन्टिन्यू भिडियोहरू हेर्नु होला, किनभने मैले सुरुमै तपाईँहरूलाई भनेको थिएँ होइन, के भनेको थिएँ भनेदेखि यो च्यानलमा चाहिँ कन्टिन्यू चाहिँ भिडियोहरू आउनेछ नेपाल इन्जिनियरिङ काउन्सिलको सिभिल इन्जिनियरिङको बेसिसमा रहेर। सो भिडियोहरू तपाईँले कन्टिन्यू हेर्नु होला। यसको लागि तपाईँले प्लेलिस्ट ओपन गरेर हेर्न सक्नुहुन्छ। नेपाल इन्जिनियरिङ काउन्सिलको प्रिपरेसन क्लास भनेर मैले चाहिँ एउटा प्लेलिस्ट बनाएर राखिदिएको छु र त्यहाँ कन्टिन्यू भिडियोहरू मैले अपलोड गरिरहेको छु रेगुलर नै। सो तपाईँले चाहिँ फलो गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र केही इन्क्वायरी छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल, अब हामीले आज के गर्नेछौँ भनेदेखि तपाईँले पक्कै पनि बुझिसक्नुभयो होला। अब हामी के गर्छौँ, डिफ्रेन्ट सेक्सनहरू के गर्छौँ भनेदेखि यो सेन्टर अफ ग्राभिटी हामी निकाल्न सिक्नेछौँ 2D फिगरको लागि है त। 1D फिगरको लागि हामी हेरिसकेछौँ। 1D फिगरको लागि मैले फेरि तपाईँलाई एकचोटि क्विक रिभाइज गराएँ। 1D फिगरको लागि हामी कसरी गर्ने, यहाँ है त, यसरी हामीले चाहिँ 1D फिगरको लागि चाहिँ हामीले यहाँ गरेको थिएँ। स्ट्रेट लाइनको लागि L/2, यसरी आर्क दिएको छ, सर्कुलर आर्क दिएको छ भने एक्स डिस्टेन्स हामीले कसरी निकाल्ने, are sine alpha by alpha गरेर निकाल्ने। यदि हामीले यो सर्कुलर हाफ चाहिँ भनौँ या कि सेमी सर्कुलर आर्क दिएछ भने त्यसको लागि हामी कसरी निकाल्ने भने why distance यहाँ छ भनेदेखि यसको एक्सिस सिमेट्री यहाँ छ भनेदेखि वाइ बार हामी कसरी निकाल्ने भनेपछि यहाँबाट are sine alpha by alpha गरेर निकाल्ने र यहाँबाट अल्फा भ्यालु हामी पाई बाई 2 राखेपछि हाम्रो वाइ के आउँछ भने 2r by के आउँछ भने 2r by पाई चाहिँ हाम्रो आउँछ है त। यसरी हामीले चाहिँ यो निकालेको थियो। भनेपछि यो भनेको हाम्रो 1D को लागि भयो, जुन चाहिँ अहिलेसम्म सोधेको छैन। इफ सोध्यो भने तपाईँले यसरी लेख्न सक्नुहुन्छ। र आज हामीले हेर्ने भनेको 2D है त, 2D को लागि हामी हेर्नेछौँ। सो यहाँ मैले 2D भनेर यहाँ लेखिदिएछु। सो डिफ्रेन्ट सेक्सनको हामीले के गर्छौँ भने सिजी निकाल्न सिक्छौँ है त। सो पहिला हामी रेक्ट्याङ्गुलरको निकाल्नतिर जाउँ, सिक्नतिर जाउँ। सो अब म तपाईँहरूलाई सर एकचोटि म तपाईँहरूलाई सिकाउनतिर गएँ, बुझाउनतिर गएँ र त्यसपछि म के गर्छु भने तपाईँलाई यो फर्मुला जुन मैले यहाँ पेपरमा लेखेर राखिदिएको छु त्यो पनि म तपाईँलाई दिनेछु, प्रोभाइड गर्नेछु। सो तपाईँले त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ है त। सो सुरुमा हामी सिजी निकाल्नतिर जाउँ। के को निकाल्नतिर जाउँ भनेदेखि हामीले एउटा रेक्ट्याङ्गुलरको निकाल्नतिर जाउँ है त। सो यहाँबाट हामी के गरौँ, रेक्ट्याङ्गुलर निकाल्नतिर जाउँ। सो मैले यो रेक्ट्याङ्गुलर बनाएँ। रेक्ट्याङ्गुलरको जुन यो विड्थ छ यसलाई मैले बी माने, यसको जुन हाइट छ यो हाइट छ यसलाई मैले के गरेँ एच माने है त। अब म यसको सिजी कहाँदेखि निकाल्न खोज्छु भनेदेखि जहिले पनि तपाईँले सिजी निकाल्दाखेरि जहिले पनि यसको लेफ्ट यहाँबाट चाहिँ निकाल्न प्रयास गर्नु होला होइन, जहिले पनि यहीँबाट निकाल्नु। यो भनेको वाइ र यहाँको एक्स है त। केही भनेको छ भने यहाँदेखि निकाल्नु, यदि भनेको छ यहाँदेखि निकाल्नुहोस् भनेदेखि त्यहीँदेखि निकाल्नु, यदि केही भएको भनेको छैन भनेदेखि तपाईँ जहिले पनि यो फेसबाट चाहिँ निकाल्ने प्रयास गर्नु होला है त, निकाल्नु होला। अब यसमा हामीले axis of symmetry find out गर्नुपर्ने हुन्छ। यसमा कतिवटा एक्सिस अफ सिमेट्री छ त है त। सो एउटा एक्सिस अफ सिमेट्री यहाँबाट हुन्छ, किनभने हामीले पहिला नै पढिसकेको छौँ रेक्ट्याङ्गुलरमा दुईवटा एक्सिस अफ सिमेट्री हुन्छ। एउटा एक्सिस अफ सिमेट्री यहाँ हुन्छ र अर्को चाहिँ एक्सिस अफ सिमेट्री ठ्याक्कै यसको मिडबाट के हुन्छ भने यसरी चाहिँ जान्छ है त। यसको मिडबाट चाहिँ ठ्याक्कै यसरी पनि जान्छ अर्को एक्सिस अफ सिमेट्री, किनभने रेक्ट्याङ्गुलरमा एक्सिस अफ सिमेट्री के हुन्छ, दुईवटा हुन्छ, मैले भनेको थिएँ है त। अब यसको चाहिँ वाइतिरको र एक्सतिरको हाम्रो आयो भनेदेखि हामी अब के बुझ्यौँ भने यो दुइटै जुन एक्सिस अफ सिमेट्री छ जहाँ इन्टरसेक्ट हुन्छ त्यो भनेको हाम्रो सी हो, त्यो हो सी हो। अब यो पोइन्ट भनेको हाम्रो के हो, सेन्टर अफ ग्राभिटी यहाँ सी हो। यो कति डिस्टेन्स छ भनेपछि एक्स बार वाइ बार कति छ त्यो हामीले निकाल्नु पर्यो। अब हामीले यसको लागि कहाँदेखि रिफरेन्स लिएछौँ, यहाँदेखि रिफरेन्स लिएछौँ भने यो हाम्रो ओरिजिन भयो, यहाँबाट आउनु भनेदेखि अब यहाँबाट हामी के गर्छौँ, एक्स बार निकाल्छौँ र वाइ बार चाहिँ यो निकाल्छौँ। अब हेर्नुहोस् त यो ठ्याक्कै के छ भने यसको हाफमा छ भनेपछि यहाँदेखि हाम्रो के हुनुभयो, यो यसको चाहिँ हाफ हुने भयो, यो भनेको बी बाई टू हुने भयो र यो हाइट हेर्नुहुन्छ भनेदेखि यहाँदेखि यहाँ हेर्नुहुन्छ भने ठ्याक्कै यो जुन एच छ एचको चाहिँ के छ भने हाफ छ। भनेपछि यो भनेको हाम्रो के हुने भयो, यसको ठ्याक्कै हाफ हुने भयो। यो भनेको एच बाई टू हुने भयो। सो एक्स बार भनेको हाम्रो बी बाई टू हुने भयो, एच बार भनेको यो वाइ बार भनेको हाम्रो के हुने भयो, यो भनेको वाइ बार, वाइ बार हाम्रो कति हुने भयो, एच बाई टू हुने भयो। अब यसको एरिया तपाईँले यदि निकाल्नु पर्यो भने कसरी निकाल्न सक्नुहुन्छ, बेस इन्टु हाइट। सो के गर्नुहुन्छ, बी इन्टु एच गरेर तपाईँले के गर्न सक्नुहुन्छ, रेक्ट्याङ्गुलरको लागि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, सेन्टर अफ ग्राभिटी यसरी निकाल्न सक्नुहुन्छ सिजी, र त्यसै गरी चाहिँ तपाईँले एरिया चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। यदि चाहिँ के छ भने ट्रायङ्गल छ है त, ट्रायङ्गल हाम्रो यस्तो छ भनेदेखि मैले के भनेको थिएँ, यदि यो 90 डिग्रीबाट यतातिर गयो भनेदेखि 1/3 लिने र 90 डिग्रीबाट यता गयो नि 1/3 लिने, यदि यो चुच्चोबाट यता आउनु भने 2/3 यसको बेसको लिने। जस्तै यो बेस हाम्रो के छ भने यो बी छ भनेदेखि अब यसको सेन्टर कहाँ पर्छ, यता कतै पर्ला। यसको एक्सिस अफ सिमेट्री हामीलाई थाहा छ त छैन, कहाँ हुन्छ हामीले थाहै छैन। सो यसको सेन्टर चाहिँ कतै चाहिँ हेर्नुहोस् त, यसको बिचमा यहाँबाट चाहिँ अलिकति यतातिर कतै पर्ला, तर कति डिस्टेन्स यता यो पर्यो त त्यो हामीलाई थाहा छैन, त्यो हामी फाइन्ड आउट गर्ने। र कति यो यहाँबाट चाहिँ कति यसको हाइट सपोज एच छ भनेदेखि यहाँबाट कति माथि पर्ला त यो एच, यो जुन हाम्रो वाइ बार छ कति हो त्यो हामी फाइन्ड आउट गर्ने। अब यो कसरी फाइन्ड आउट गर्ने, यो 90 डिग्रीबाट यता जाँदाखेरि मैले के भन्थेँ, यो बेसको चाहिँ 1/3 लिने, बेसको चाहिँ 1/3 लिने, र यो चुच्चोबाट यता यदि हामीले आउनु पऱ्यो, यदि हामी रिफरेन्स चाहिँ यहाँबाट लिन्थ्यौँ भनेदेखि के हुन्थ्यो, 2/3 लिनु पऱ्यो। तर अहिले केही भनेको छैन। सो हामी के गर्छौँ, जहिले पनि यो फेसबाट लिन्छौँ। सो यसलाई हामी के गर्छौँ, एक्स एक्सिस मान्छौँ र यसलाई हामी why axis मान्छौँ भने अब हेर्नु त यहाँबाट हामी लिन खोजिसक्यौँ भनेपछि यो 90 भयो, 90बाट यता गऱ्यो भने बी बाई थ्री होइन, बी बाई थ्री भनेको यो एक्स बार हुने हो। अब वाइ बार भनेपछि यहाँबाट पनि 90बाट नै माथि गइरहेछ, यो पनि के हुने भयो, एच बाई थ्री नै हुने भयो। सो हाम्रो के हुने भयो, यो x bar comma y bar हाम्रो कति हुने भयो, b by three comma h by three हुने भयो होइन। यो हाम्रो चाहिँ यति हुने भयो। अब यसको चाहिँ हामीले के गर्नु पर्यो, एरिया निकाल्नु पर्यो भने हामी कसरी गर्छौँ, 1/2 into base into height गर्छौँ। बेस भनेको 2 छ, हाइट भनेको एच छ, सो बी इन्टु एच। यसरी गरेर तपाईँहरूलाई के गर्न सक्नुहुन्छ, यो ट्रायङ्गलको पनि निकाल्न सक्नुहुन्छ। यदि ट्रायङ्गल तपाईँ चाहिँ यस्तो टाइपको छ है त, ल अब यस्तो टाइपको यदि ट्रायङ्गल दियो र एक्सिस तपाईँले यहीँबाट लिनु भन्दा अब कसरी गर्नुहुन्छ, पक्कै पनि तपाईँलाई थाहा भइसक्यो होला। यहाँ कतै सी हुन्छ, अब यो चुच्चोबाट हामी यतातिर जान्छौँ भनेपछि यो कति लिने, 2/3 बाई यो बेसको लिने, टोटल यो बी छ भने यति लिने, यसको हाइट एच छ भनेदेखि यो यहाँदेखि यहाँसम्मको हाइट यो कति हुन्छ, वाइ बार, वाइ बार कति हुन्छ पनि यो 90 डिग्रीबाट हामी माथि गइरहेछौँ भनेपछि हाम्रो के हुन्छ, एच बाई थ्री हुन्छ। सो एक्स बार हाम्रो के हुने भयो, 2/3 टाइम्स बी हुने भयो र वाइ बार हाम्रो कति हुने भयो, एच बाई थ्री हुने भयो। सो यो हाम्रो भयो। यसको पनि एरिया हाम्रो कति हुन्छ, 1/2 इन्टु बेस भनेको बी इन्टु एच भनेको हाइट, यो एच नै छ। सो यसरी पनि निकाल्न सक्नुहुन्छ, यस्तो ट्रायङ्गल आए पनि यस्तो ट्रायङ्गल आए पनि। ल अब हामी के गरौँ भनेदेखि ट्रायङ्गलको लागि हेरौँ। सो यो मानव एउटा ट्रायङ्गल यस्तो टाइपको छ र यो ट्रायङ्गलको चाहिँ बेस के छ भने बी छ र यसको हाइट हाम्रो के छ, एच छ। भनेपछि अबको यसको चाहिँ हाम्रो सेन्टर कहाँ हुन्छ त हैन, त्यो हामी फाइन्ड आउट गर्नु पर्यो। यदि हामीले यसको एक्सिस अफ सिमेट्री हामी फाइन्ड आउट गर्नतिर गयो भनेदेखि एक्सिस अफ सिमेट्री के हुन्छ भनेदेखि ठ्याक्कै यसको मिडबाट यसरी जान्छ। यो यस्तो टाइपको ट्रायङ्गलमा के हुन्छ, एउटा एक्सिस अफ सिमेट्री हुन्छ। यदि हामी यसलाई एक्स माने र यसलाई वाइ माने, यसरी मैले रिफरेन्स लिएँ भनेदेखि अब यो एक्सिस अफ सिमेट्री हाम्रो यो भयो भनेदेखि हामीले के थाहा भनेदेखि अब सी चाहिँ हाम्रो यहीँतिर कतै सेन्टर लाइज गर्छ, तर कहाँ कति माथि लाइज गर्छ त्यो हामीलाई थाहा छैन। तर के थाहा छ भने यहीँमा कतै यही लाइनमा चाहिँ लाइज गर्छ। मैले के माने भने सपोज यहाँ चाहिँ के गर्छ, सी चाहिँ लाइज गरेछ भने चाहिँ यसको हाइट कति हाइट माथि चाहिँ यो लाइज गरिरहेछ, त्यो अब हामीले यो फाइन्ड आउट गर्नु पऱ्यो। यो हाइट चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो, यो हाइट। सो यो हाइट कति हुन्छ त्यो हामीले फाइन्ड आउट गर्नु। टोटल हाइट एच छ र यो के छ हाम्रो 90 छ, यो 90 छ भनेदेखि अब 90बाट माथि हामीले जाँदाखेरि ठ्याक्कै 90 डिग्री माथि जाँदाखेरि हामी के छ यो हाइटको चाहिँ 1/3 लिन्छौँ भनेपछि यो के हुने भयो, एच बाई थ्री हुने भयो है त। यो 90 डिग्रीमा माथि गयो, सो यो सेन्टर यतै आयो। कति हाइट माथि जाने, यो टोटल हाइटको चाहिँ 1/3 लिने। किन 1/3 लियो भनेदेखि ट्रायङ्गलमा हामी के भन्थ्यौँ, जस्तै यो वान यस्तो ट्रायङ्गल छ 90 छ, यो एच छ भनेदेखि मैले यहाँ के भन्थेँ, यसको माथि कति जाने, 1/3 जाने भनेपछि एच बाई थ्री यो एच छ भनेदेखि यहाँबाट फेरि 90 छ भने यहाँबाट जाँदाखेरि कति लिने, बी बाई थ्री लिने, बेस बी छ भनेदेखि। त्यस्तै यहाँबाट माथि गएपछि यो 90 डिग्रीमा माथि गयो, सो एच बाई थ्री भयो। अब यसको चाहिँ कति हुन्छ, यो सिजीसम्मको योदेखि मैले लिएँ, किन ओरिजिन यसलाई मानेछु, यहाँबाट मैले रिफरेन्स लिएँ भनेदेखि यो रिफरेन्सबाट मैले लिन खोजेँ भनेदेखि यहाँबाट चाहिँ यसको हाफ किनभने ठ्याक्कै मिडबाट गएको छ, सो यो के हुनुभयो b by two. So x bar भनेको हाम्रो बी बाई टू र वाइ बार भनेको हाम्रो के हुनुभयो h by three, h by three हाम्रो यो हुने भयो होइन। यदि हाम्रो चाहिँ ट्रायङ्गल यस्तो टाइपको दिएछ र होइन, यदि हाम्रो यस्तो टाइपको आइसोसेलेस ट्रायङ्गल यो ल इक्विलेटरल ट्रायङ्गल दिएछ, यो यसरी दिएछ भनेदेखि अब कसरी निकाल्ने, एलाई एक्स एक्सिस मान्ने, यसलाई चाहिँ why axis मान्ने। अब यसको एक्सिस अफ सिमेट्री हामीलाई थाहा भइसकेको छ, यसरी हुन्छ। यो भनेको एक्सिस अफ सिमेट्री यो मानौँ हाम्रो डिस्टेन्स चाहिँ दिएको छ, यो डिस्टेन्स हाम्रो कति दिएछ भने सपोज यो डिस्टेन्स हाम्रो बी नै दिएछ भनेपछि अब एक्सिस अफ सिमेट्री हो भने हाम्रो के थाहा छ, यो सेन्टर चाहिँ यहीँ कतै लाज गर्छ, तर यो कति हाइट लाज गर्छ भनेपछि यसको यो एच छ भनेदेखि यो 90 डिग्री नै हो। सो भनेको यो 1/3 हुने भयो, एच बाई 3 नै हुने भयो यो 90 डिग्रीमा माथि। यो यहाँदेखि हेर्छौँ भने यो बी बाई 2 भनेपछि यसको हाफ नै हुने भयो यो एक्स बार, भनेपछि एक्स बार भनेको हो बी बाई 2 र वाइ बार हाम्रो के छ भनेदेखि एच बाई 3 हुने भयो। अब यो इक्विलेटरल ट्रायङ्गल छ भने यो साइड यो साइड यो साइड इक्वल छ भनेपछि यो बी छ भनेदेखि यो पनि बी हुने भयो, यस्तो है त, यो साइड यो साइड इक्वल छ, यो बी छ भनेदेखि यो पनि बी हुने भयो, यो पनि बी हुने भयो। अब यो हाइट हामीले निकाल्नु पर्यो, यो हाइट निकाल्नु पर्यो। सो यो हाइट कसरी निकाल्ने, H square equal to P square plus B square गरिदिने हैन। सो यो हामीले चाहियो, यो दिएको छ, यो दिएको छ भनेपछि बेस हामीलाई कति दिएछ, बी बाई 2, बी बाई 2 को स्क्वायर प्लस यो भनेको H square equal to P square plus B square, यो भनेको हाम्रो बी हुने भयो बेस भनेको यतादेखि यहाँसम्म भनेपछि बी बाई 2, यो यतिको B by 2 plus P square, P square हाम्रो कति भयो, यो हाइट पी स्क्वायर छ, पी स्क्वायरलाई मैले पी स्क्वायर नै राखेँ। एच स्क्वायर भनेको के हुने भयो, यो हुने भयो, जुन भनेको हाम्रो बी स्क्वायर छ भनेपछि बी स्क्वायर हुने भयो। So P square equal to के हुने भयो, बी स्क्वायर माइनस के हुने भयो, बी बाई 2 को स्क्वायर हैन र। यसलाई सोल्भ गर्नु होला, यसलाई सोल्भ गरेपछि के आउँछ, बी स्क्वायर माइनस के आउँछ, बी स्क्वायर बाई 4 आउँछ। यहाँबाट के छ 3 बी स्क्वायर बाई के आउँछ, 4 आउँछ है त। यहाँ पी स्क्वायर, अब यहाँबाट पी निकाल्ने, पी निकाल्ने के हुन्छ 3 बी स्क्वायर बाई के आउँछ रुट अन्डर 4 यहाँ होल आयो हैन। सो यहाँबाट के आउँछ भनेदेखि सोल्भ गर्नुलाई यहाँबाट सोल्भ गरेपछि हाम्रो के आउँछ भनेदेखि 3 रुट 3 बाई के आउँछ भने 2 टाइम्स के आउँछ बी आउँछ है त। यो आउँछ, यो भनेको हाम्रो के हो पी आयो भनेपछि यो हाम्रो हाइट आयो, यो हाइट आयो। सो अब यो हाइट भनेको यति आयो। अब हामीले चाहिने भनेको एच बाई 3 हो हैन, किनभने हामीले चाहिने भनेको एच बाई 3 हो, हेर्नु त एच बाई 3 हो। सो अब के गर्ने root 3 by 2 into 3 into B गर्ने। अब हेर्नुहोस् यो 3 रुट 3लाई हामी के गर्न सक्छौँ, यो 3लाई के लेख्न सक्छौँ root 3 into root 3 times B हैन। सो अब हेर्नुहोस् root 3 root 3 cancel, so के हुनु बी बाई 2 रुट 3, यो भनेको हाम्रो के हुनुभयो एच बाई 3 है त। यो भनेको हाम्रो एच बाई 3 बराबर आउने भयो। सो अब यो एच बाई 3को ठाउँमा तपाईँले के राख्न सक्नुहुन्छ बी बाई 2 रुट 3 भनेपछि यो वाइ बार बराबर के हुनुभयो बी बाई रुट 3। सो यहाँबाट के हुनुभयो x bar comma y bar बराबर के हुनुभयो हाम्रो बी बाई 2 रुट 3 है त। यति चाहिँ हाम्रो हुने भयो। र अर्को मैले तपाईँले के भनेको थिएँ भने यदि ट्रायङ्गल हाम्रो यस्तो टाइपको छ, यस्तो टाइपको ट्रायङ्गल छ भनेदेखि कसरी निकाल्ने, यो यदि हाम्रो के छ भनेदेखि यो बी छ, यो ए छ, यो लेन्थ चाहिँ एल छ। अब यसको सिजी कता लाइज गर्छ, अब यहीँ कतै यहाँदेखि मैले रिफरेन्स लिएँ एक्स, यहाँदेखि मैले वाइ लिएँ, वाइ यसलाई एक्स लिएँ, यसलाई मैले वाइ लिएँ। अब यसको एक्सिस अफ सिमेट्री हामी फाइन्ड आउट गर्न सक्छौँ त, गर्न सक्दैन ठ्याक्कै। सो यसलाई दुई पार्टमा तपाईँले डिभाइड गरेर गर्न सक्नुहुन्छ, 1 2 को फिगर दुई फिगर, दुइटैबाट के हुन्छ एक्स बार र वाइ बार आउँछ हैन, एक्स बार र वाइ बार आउँछ। कसरी यहाँबाट फर्मुला लगाउने x one A one plus x two A two by A one plus A two. यसको लागि के फर्मुला लगाउने x y one A one plus y two A two by A one plus A two. यसको एरिया भनेको ए वान, यसको एरिया भनेको ए टू, यसको यहाँ रिफरेन्सदेखि एक्स वान लिने, एक्स वान लिने, यसको रिफरेन्सबाट एक्स टू लिने, त्यसै गरी एक्सबाट चाहिँ के गर्ने वाइ वान लिने, यसको लागि why two लिने, जुन मैले सिकाइसकेको छु। सो यहाँबाट तपाईँले गर्दाखेरि कति आउँछ भनेदेखि मैले के भनेको थिएँ भनेदेखि यहाँबाट के आउँछ भने अब यसबाट गर्दाखेरि ठ्याक्कै हेर्नुहोस् यो पनि ट्रायङ्गलै जस्तो हो, तर ट्रायङ्गलको यहाँ सेन्टर कति आउँछ नि, यहाँ मैले यहाँ देखाएँ तपाईँले यस्तो टाइपको भयो होइन। अब यसको सेन्टर कतै यहाँ आउँछ, तर यो पनि के हो एउटा ट्रायङ्गलै हो। यो भनेको मैले बी माने र यसलाई मैले ए माने भने यो त के हो ट्रायङ्गल हो नि। सो ट्रायङ्गलको हाम्रो के हुन्छ भने यहाँ हेर्नुहोस् त यो 90बाट यताबाट मैले रिफरेन्स लियो भनेदेखि यहाँबाट मैले रिफरेन्स यसरी लियो भनेदेखि हेर्नुहोस् त यहाँबाट यदि हामीले यो लिन खोज्यो भनेदेखि यो कति डिस्टेन्स एक्स बार हो, यो एक्स बार कति हो र यो why distance कति हो त्यो निकाल्नु पऱ्यो, या कि त यहाँबाट रिफरेन्स लिएर हामीले निकाल्नु पऱ्यो एक्स बार। सो अब यहाँबाट लिँदाखेरि हामी के गर्छौँ भनेदेखि यसको लागि हामी के गर्छौँ भनेदेखि जहिले पनि के गर्छौँ भने यो जुन छ 1/3 नै लिन्छौँ, जस्तै हामी लिइरहेको थियौँ त्यसरी नै लिन्छौँ। तर कसरी लिन्छौँ भने यहाँ म देखाइदिन्छु। यो बेसको चाहिँ 1/3 लिन्छौँ। बेस भनेको हाम्रो कति छ भनेदेखि हेर्नुहोस् ए प्लस बी होइन, ए प्लस बी बाई हामी के गर्छौँ 3 नै गर्छौँ, A plus B by 3 नै गर्छौँ। तर हामी यहाँ एउटा कुरा के गर्छौँ भने जहाँदेखि हामी लिन्छौँ नि यहाँदेखि यो लिइरहेछौँ भनेदेखि यसको चाहिँ यो बीको के गर्छौँ भने 2 टाइम्स लिन्छौँ है त, यो बीको चाहिँ 2 टाइम्स लिन्छौँ। सो के गर्ने भनेदेखि यो ए प्लस बी भनेपछि ए प्लस बी यसरी लेख्ने बाई 3, यो भनेको यति भनेको सपोज मेरो के छ भने मैले जसरी ट्रायङ्गलको लागि मैले के भन्थ्यो यो बी मानेको छु भनेदेखि के हुन्थ्यो बी बाई 3 हुन्थ्यो नि त। यो बी बाई 3 मैले जसरी यहाँबाट लिइरहेको थिएँ भनेदेखि सपोज यहाँबाट लिँदाखेरि के हुन्थ्यो, यहाँबाट लिँदाखेरि यहाँ छ भनेदेखि ठ्याक्कै यो मिडमा पऱ्यो भनेदेखि बी बाई टू लिन्थ्यो, तर यहाँ मिडमा परिरहेको छैन, अलिकति यतातिर गएछ, सो यो बी बाई थ्री लिन्छौँ, यसरी याद गर्नु होला बी बाई थ्री। तर यो बी भनेको अहिले यहाँदेखि यहाँसम्म छ नि त, अहिले यहाँदेखि यहाँसम्म बी थियो, तर यहाँदेखि यहाँ भनेको त ए प्लस बी छ, so A plus B by three गर्नु होला। अब ए प्लस बी थ्री गरिसकेपछि अब के गर्नुहोस्, यसको यहाँबाट लिँदाखेरि यसको टू टाइम्स गर्नुहोस्, यताबाट लिँदाखेरि यसलाई टू टाइम्स गर्नुहोस्। सो यताबाट गर्दाखेरि के हुन्छ, four B by three. So अब के गर्ने, यताको टू टाइम्स गर्ने, यताको टू टाइम्स गर्ने। सो यो यसरी आउँछ, यताबाट लिँदाखेरि यसको टू टाइम्स गर्ने, यताबाट लिँदाखेरि यसको टू टाइम्स गर्ने। So A plus B by three होइन, A plus B by three कसको टू टाइम्स गर्ने, यसको बीको, सो बीको टू टाइम्स गर्ने। यसरी गरेपछि यो सबैको आयो। यही कुरा म तपाईँहरूलाई यहाँ देखाइदिन्छु है त। अहिले हामी बुझेको सबै कुराहरू हेर्नुलाई। बी यो एक्स बार भनेको बी बाई टू, why बार भनेको एच बाई टू। यहाँ हेर्नुहोस्, यहाँबाट गयो बी बाई टू, यहाँबाट गयो एच बाई थ्री होइन। यहाँबाट फेरि हामी लिँदैछौँ यसबाट, यहाँबाट गर्दाखेरि ठ्याक्कै यसको चाहिँ हाफमा पऱ्यो बी बाई टू, यहाँबाट माथि गयो एच बाई थ्री। अब हेर्नुहोस् यसको लागि हेर्नु होला, यहाँबाट हामी लिँदैछौँ, यहाँबाट सेन्टरसम्म भनेको बी बाई टू, यहाँबाट माथि कति जाने, यो हाइटको 90 डिग्रीबाट गएछ एच बाई थ्री। अब यहाँबाट हेर्नुहोस्, यो ए छ, यो बी छ, यो ए छ। अब यसको सेन्टर कतै यहाँ लाइज गर्ला, अब कति डिस्टेन्स यहाँबाट लाइज गर्न, अब यहाँबाट माथि जाँदाखेरि ठ्याक्कै हामीले थाहा छ यो 90 डिग्रीबाट हामी जान्छौँ, 90 डिग्री माथि जान्छौँ। सो एच बाई थ्री यो हुने भयो, एच बाई थ्री यो आउने भयो। तर यसको यो बेसबाट हेर्नुहोस् त, यसबाट जाँदाखेरि त यो टोटलको हामी के गर्थ्यौँ, हाफ गरेर त्यहाँ लिन्थ्यो, तर यहाँ त्यस्तो छ त छैन नि, यसको यो ए छ, यो बी छ। सो हामी के गर्छौँ, यसको चाहिँ वान थर्ड लिन्छौँ होइन, वान थर्ड जस्तो सोचौँ होइन। भनेपछि ए प्लस बीको A plus B by three लिन्छौँ भनेर बुझौँ। त्यसपछि हामी यहाँबाट लिँदैछौँ, सो के गर्छौँ, यसको चाहिँ टू टाइम्स गर्छौँ, यहाँबाट लिन्छौँ भने यसको टू टाइम गर्छौँ, यहाँबाट लिँदा। यदि तपाईँले यहाँबाट ओरिजिन मान्नु भनेदेखि यहाँबाट लिँदाखेरि के गर्नुहोस्, एलाई चाहिँ यो बीलाई चाहिँ के गर्नुहोस्, यो बी भन्दैछु एलाई चाहिँ के गर्नु, टू टाइम्स गर्नुहोस्। यसरी तपाईँले थाहा राख्न सक्नुहुन्छ। अब एरिया कसरी निकाल्नु, one by two into B into H, one by two into B भनेको के छ, यो प्लस यो, यो प्लस यो इन्टु एच भनेको यो, भनेपछि यो आयो है त। तपाईँले बुझ्नुभयो भने पक्कै पनि बुझिसक्नु होला। अब तपाईँले के गर्नुपर्छ भनेदेखि यदि तपाईँले ट्रापेजोइडल आयो भनेदेखि ट्रापेजोइडल कसरी निकाल्ने त, एक्स बार। अब यो ट्रापेजोइडल एउटा छ भनेदेखि सेन्टर कतै यहाँ आयो, अब यहाँबाट एक्स र वाइ बार निकाल्नु पर्यो। सो अब यसको एक्स बार र वाइ बार निकाल्दाखेरि के गर्नुपर्छ, यसको चाहिँ पनि के गर्छु भने यसको थर्ड नै लिन्छु, टोटल लेन्थको वान थर्ड नै लिन्छु यसरी है त। मैले यहाँ तपाईँलाई देखाइदिएँ। जस्तै हाम्रो यो के छ भने यसरी के छ भने ट्रापेजोइडल छ, यसको हाइट चाहिँ के छ ए छ, यसको हाइट चाहिँ के छ बी छ। अब यसको सेन्टर चाहिँ कतै यहाँ होला, यसको टोटल लेन्थ के छ एल छ। सो यहाँबाट एक्स कति हुन्छ त, यहाँबाट एक्स कति हुन्छ र यहाँबाट वाइ बार कति हुन्छ त्यो हामीले झिक्नु पर्यो हैन। सो यसको पनि के गर्छौँ भने यसकै चाहिँ वान, जस्तै हामी लिन्थ्यौँ नि एल बाई थ्री हैन, यसको बेस बाई थ्री गर्थ्यौँ नि यहाँ, त्यस्तै नै यहाँ नै गर्ने एल बाई थ्री नै लिने यहाँ नि। तर अब के गर्ने भनेदेखि ए प्लस बी बाई के गर्ने ए प्लस बी है त, कन्ठ गर्ने ए प्लस बी, यो A plus B by A plus B by के गर्ने इन्टु एल बाई थ्री है त। यसरी याद गर्ने A plus B by A plus B, A plus B by A plus B into के गर्ने यसको थर्ड एल बाई थर्ड हैन, यसको थर्ड गर्ने। अब यसमा अर्को कुरा के तपाईँले थाहा राख्नुपर्छ, यदि तपाईँले चाहिँ यहाँबाट ओरिजिन लिइराख्नु भएको छ भने यसलाई वाइ मान्नुहुन्छ, यसलाई एक्स मान्नुहुन्छ, यहाँबाट ओरिजिन मानेर रेफरेन्स लिएर तपाईँले गरिराख्नु भएको छ भने यसको जस्ट अपोजिट साइडको के गर्नुपर्छ भनेदेखि टु टाइम्स गर्नुपर्छ है त। जस्तै तपाईँले यो फेसबाट लिइराख्नु भएको छ, यो फेसबाट लिइराख्नु भएको छ भने यसको अपोजिटको फेस भनेपछि यो भनेर बुझ्नु होला तपाईँले, यो सानो फेस, यो सानो फेसलाई के गर्नु पर्यो टु टाइम्स गर्नु पर्यो है त, टु टाइम्स गर्नु पर्यो यो सानो फेसको। यदि होइन तपाईँले यहाँबाट लिइराख्नु भएको छ भने के गर्नुपर्छ A plus B by A plus B into के गर्नु पर्यो एल बाई थ्री नै गर्नु पर्यो, एल बाई थ्री नै गर्नु पर्यो। तर तपाईँले के गर्नु पर्यो भनेदेखि के गर्नु पर्यो हेर्नुहोस् है त। अब यहाँबाट तपाईँले रेफरेन्स लिनुभयो, यहाँबाट ओरिजिन भनेपछि यो एक्स भयो, यो वाइ भयो, भनेपछि अब यसको अपोजिटको लिनु पर्यो के टु टाइम्स लिनु पर्यो। भनेपछि यसको अपोजिट के छ ए छ, भनेपछि यसको अपोजिट के हुने ए। सो एलाई के गर्ने तपाईँहरूले चाहिँ टु टाइम्स लिएर चाहिँ गर्न सक्नुहुन्छ है त। सो यहाँ हेर्नुहोस् एक्स बार भनेको A plus B, A plus B by A plus B गर्नुलाई इन्टु के गर्नुहोस् यसको वान थर्ड लिनुहोस् L by three, L by three. अब यो तपाईँले वान थर्ड लिने कसरी तपाईँले बिर्सिनु भएको छ भने तपाईँले यसरी सक्नुहुन्छ। यो भनेको 90 डिग्री छ, 90 डिग्री छ, सो 90बाट हामी यतातिर गइरहेछ। सो 90बाट यतातिर जाँदाखेरि के हुन्छ हामी वान थर्ड लिन्छौँ होइन, वान थर्ड लिन्छौँ भनेर बुझ्दा भयो। सो 90 डिग्रीबाट हामी यतातिर गइरहेछौँ, सो बेसको के गर्ने one by third, so base के छ एल छ, सो एल बाई थ्री लिने इन्टु अब के छ यो ए छ र बी छ, सो अब के गर्ने A plus B by A plus B गर्ने। अब कुन फेसबाट लिएछ हामी यो फेसबाट लिएछ अपोजिट फेसको के गर्ने टु टाइम्स गर्ने, यसरी भनेको एक्स बार भयो होइन। तपाईँले चाहिँ यो फेसबाट लिन चाहनुहुन्छ भनेदेखि होइन यो के छ भनेदेखि होइन, तपाईँले चाहिँ यो बी छ, यो ए छ। अब तपाईँले यो फेसबाट लिइराख्नु खोजिराख्नु भएको छ भनेदेखि के गर्नु पर्यो, 1/3 नै गर्नु पर्यो, किनभने यो यहाँबाट गर्ने यो 90 डिग्री नै छ, यो 90 डिग्री नै छ, हेर्न सक्नुहुन्छ यो 90 डिग्री नै छ, यो 90 डिग्री नै छ। सो यहाँबाट जान खोज्नुहुन्छ भने के गर्नुहोस्, L/3, किनभने बेसको 1/3 हुन्छ, इन्टु अब के गर्नुहोस् ए प्लस बी नै गर्नुहोस्, अनि ए प्लस बी नै गर्नु। अब के गर्नुहोस्, यहाँबाट लिइराख्नुहोस् भने यसको अपोजिट फेसको 2 टाइम्स भनेपछि बीको चाहिँ 2 टाइम्स गर्नु होला। सो यो ट्रापेजोइडलमा के गर्नु पर्यो, अपोजिट साइडको चाहिँ 2 टाइम्स गर्नु पर्यो, अनि ट्रायङ्गल्समा के गर्नु पर्यो, जुन साइडबाट लिएर त्यही साइडको चाहिँ के गर्नु पर्यो, 2 टाइम्स लिनु पर्यो है त, त्यही साइडको के गर्नु 2 टाइम्स लिनु पर्यो। सो यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यो चाहिँ फर्मुला चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ र फाइन्ड आउट गर्न सक्नुहुन्छ। सायद यति तपाईँले चाहिँ क्लियर भइसकेको होला। अब म के गर्छु भने तपाईँहरूले चाहिँ अर्को कुरा म तपाईँले सिकाइन दिएको है त। कहिले काहीँ के सोधिन्छ भनेदेखि यो जुन हाम्रो ट्रापेजोइडल छ, यो ट्रापेजोइडल चाहिँ यो बेसबाट चाहिँ कति माथि चाहिँ हाम्रो के हुन्छ भने यो वाइ कति हुन्छ भनेर सोधिन्छ। त्यति बेला तपाईँले के यो फर्मुला कन्ट्रोल गर्नु होला, A square plus AB plus B square by A plus B गरेर चाहिँ निकालिन्छ। यो तपाईँले चाहिँ फर्मुला चाहिँ तपाईँलाई कन्ट्रोल गर्नु होला है त। यो पनि कहिले काहीँ सोधिरहेको हुन्छ यदि इनकेस सोध्यो भनेदेखि, तर अहिलेसम्म चाहिँ सोधेको छैन। सोधेको भनेको यहीँ यो फेसबाट चाहिँ कति कति डिस्टेन्स रहेको छ, यो फेसबाट कति होइन भनेर चाहिँ सोधिरहन्छ। सो यो तपाईँले कन्ट्रोल गर्दा भइहाल्यो। अब चाहिँ सर्कलको कुरा हामी बुझ्नतिर जाउँ, सर्कलको है त। सो सर्कलको म तपाईँलाई बुझाइदिएँ। जस्तै यो सर्कल छ भने सर्कलको सेन्टर कहाँ छ, यहीँ छ, यहीँ छ सर्कलको सेन्टर। सो यसको हेर्नुहुन्छ भने यो ठ्याक्कै यहीँ लिनुहुन्छ भनेदेखि हाम्रो 0 0 छ होइन। तपाईँले यो यहाँबाट रिफरेन्स लिएर गर्नुहुन्छ भनेदेखि, यहाँबाट रिफरेन्स लिएर गर्नुहुन्छ भने यो भनेको कस्तो हो भनेदेखि यहाँ देखाइदिन्छ है त। यहाँ हेर्नुहोस् त, जस्तै हाम्रो यो सर्कल छ भनेदेखि, यो सर्कल छ भने यसको सेन्टर कहाँ छ, यहाँ छ। तपाईँले यहीँबाट लिइराख्नु भएको छ भने एक्स र वाइ, यो एक्सिस अफ सिमेट्री एउटा यो भयो, किनभने यसमा इन्फिनिटिभ छ। यहीँ तपाईँलाई ओरिजिन लिनु भनेदेखि यहाँबाट हेर्नुहुन्छ भने यो सेन्टरमा लिनु भनेदेखि एक्स वाइ दुइटै 0 0 छ, किनभने यहीँ छ ओरिजिन पऱ्यो होइन। तपाईँले यहाँबाट नलिएर तपाईँले कहाँ लियो, यहाँबाट लिइराख्नु भएको छ, यो फेसबाट तपाईँले लिइराख्नु भएको छ भनेदेखि अब त के हुने भयो, फरक पर्ने भयो होइन। र यसको सेन्टर यहाँ छ। सो यहाँबाट हेर्नुहोस् त, यसको एक्स त यति छ एक्स, र वाइ भनेको त यति छ, वाइ भनेको त यति छ Y bar. So X bar भनेको कति छ हेर्नु त, यहाँदेखि यतिको डिस्टेन्स भनेको आर छ र वाइ बार भनेको पनि यहाँदेखि डिस्टेन्स भनेपछि why are छ। सो यो चाहिँ यो रिफरेन्स कहाँबाट लिएर त्यो अनुसार पनि फरक पर्छ भन्ने कुरा तपाईँलाई थाहा राख्नुपर्ने हुन्छ है त। सो यो हाम्रो सर्कलको कुरा हुने भयो। त्यसै गरी यदि तपाईँले चाहिँ हाफ सर्कल दिएको छ भनेदेखि तपाईँले के गर्नु पर्यो, एक्सिस अफ सिमेट्री हाम्रो कहाँ हुन्छ, यहीँ हुन्छ। रिफरेन्स मैले यहाँ लिएँ, why axis यहाँ भनेदेखि अब यहाँदेखि मैले लिएको छु भने एक्स बार हाम्रो कति यो आर बराबर भयो। अब एचको कुरा गर्नुहुन्छ भने एच हाम्रो कति हुन्छ, 4 R by 3 पाई हुन्छ। अब यो कसरी कन्ट्रोल गर्ने म तपाईँलाई सिकाइदिन्छु है त। यसको पनि रिफरेन्समा चाहिँ फरक पर्छ है त। जस्तै हाम्रो यो सर्कल भयो, यो हेर्नुहोस्, यो हाम्रो एक्स भयो, यो अहिले नहेरौँ है त, यसरी नहेरौँ, यो ठ्याक्कै हामी सेन्टरबाट ओरिजिनैबाट हेरौँ है त। ओरिजिन हाम्रो यहाँ छ ओ, र यहीँबाट मैले लिन खोजिरहेछु है त। सो एक्सिस अफ सिमेट्री हाम्रो यो हुने भयो, यो ओरिजिनमा मैले लिन खोजिरहेछु, यो एक्स हाम्रो भयो र यो हाम्रो वाइ भयो, यहीँ मैले लिन खोजिरहेछु, यो ओरिजिनबाट मैले लिन खोजिरहेछु। सो एक्सिस अफ सिमेट्री हाम्रो यो भनेदेखि हामीले के थाहा भयो, यहीँतिर कतै सेन्टर पर्छ। सपोज सेन्टर हाम्रो कहाँ भयो, यहाँ पऱ्यो अरे। सपोज हाम्रो सेन्टर यहाँ पऱ्यो भनेदेखि अब यो हामीले एच चाहिँ निकाल्नु पऱ्यो। सो अब यो एच कसरी निकाल्ने, मैले one line single 1D भनौँ, सिङ्गल नभनौँ, 1D को लागि लाइनको लागि मैले के तपाईँले भनेको थिएँ भनेदेखि R sine alpha by alpha लगाएर तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ। यहाँबाट अल्फा भ्यालु पाई बाई 2 राख्दाखेरि के आएको थियो, 2 are by पाई चाहिँ हाम्रो आएको थियो, यो हाइट चाहिँ 2 are by पाई आएको थियो 1को लागि। तर अब यो हामी 2D को लागि हेरिरहेछौँ। सो यसमा हामी के गर्छौँ भने यही भ्यालुलाई हामी के गर्छौँ, 2/3 लिन्छौँ है त। यही भ्यालुलाई हामी 2/3 लिन्छौँ भनेदेखि यो आउँछ। भनेपछि यो R sine alpha by alpha जुन छ, आर साइन अल्फा बाई जुन अल्फा छ, यसलाई हामी के गर्छौँ, 2/3 लिन्छौँ। 2/3 लिइसकेपछि हाम्रो के आउँछ, यो हाइट आउँछ है त। सो यदि तपाईँले 2D छ भनेदेखि के गर्नुहोस्, सबैको लागि 2/3 भनेर लिनु है त। 2D को लागि 2/3 लिनु। सो यो गरिसकेपछि हाम्रो के हुन्छ भने 2 2 जा 4 भनेपछि 4 are by के हुन्छ, 3 पाई। सो भनेको यो जुन हाइट छ भने यो हाइट भनेको 4 are by 3 पाई भनेपछि तपाईँले मैले कम्पेयर गरेर देखाइदिएँ त्यहाँबाट। यसरी पनि तपाईँले लिन सक्नुहुन्छ होइन। तपाईँले यहाँबाट ओरिजिन नलिएर तपाईँले यहाँबाट लिनुहुन्छ भने फरक पर्छ है त। हेर्नुहोस् कस्तो फरक पर्छ। जस्तै मैले यहाँ लिएँ, अब यसको हेर्नुहोस्, मैले यहाँबाट रिफरेन्स लिएँ, यो वाइ भयो, यो एक्स भयो भनेदेखि एक्सिस अफ सिमेट्री भनेको त हाम्रो यहाँ कतै पर्छ भनेपछि हाम्रो सेन्टर चाहिँ यहाँ कतै पर्छ। अब एक्स भनेको एक्स बार भनेको यहाँ हाम्रो कति हुन्छ, यहाँदेखि यहाँ भनेपछि हाम्रो आर हुने भयो र वाइ भनेको यति हुने भयो, यो भनेको चाहिँ 4 are by 3 पाई हुने भयो होइन। तपाईँले ओरिजिनमै लिनुभयो भनेदेखि हेर्नुहोस् त, यहीँबाट लिनु भनेदेखि सेन्टर यता कतै आउँछ, एक्स भनेको यो भनेको वाइ भयो, यो भनेको एक्स भयो भनेदेखि यो भनेको ठ्याक्कै हाम्रो यही जिरोमै पऱ्यो, ओरिजिन भनेको यही भयो भनेपछि एक्स हाम्रो जिरो र वाइ भनेको हाम्रो कति हुनु 4 r by 3 pi हुने भयो होइन। सो यसरी तपाईँ चाहिँ सम्झिन सक्नुहुन्छ है त, यसरी तपाईँ चाहिँ सम्झिन सक्नुहुन्छ। सो यहाँ मैले राखिदिएछु, यो जुन पहिलाको फर्मुला थियो त्यही फर्मुला 2/3 गरेपछि यहाँ आउँछ। अब हेर्नुहोस् त्यसै गरी यसको हेर्नु होला, यसको पनि एक्सिस अफ सिमेट्री पनि ठ्याक्कै यहाँ आउँछ, यहाँ आउँछ। अब एक्स डिस्टेन्स why distance लिने, सो एक्स डिस्टेन्स कति हुन्छ, यसको डिस्टेन्स कति हुन्छ 4 r by 3 pi, so यसको पनि 4 r by 3 pi, 4 r by 3 pi। तर तपाईँले चाहिँ रेफरेन्स चाहिँ यहाँबाट लिनु भनेदेखि यहाँबाट रेफरेन्स लिनुहोस् कति हुन्छ, यहाँ यो साइडबाट रेफरेन्स लिनु भनेदेखि यहाँबाट पनि कति हुन्छ तपाईँले निकाल्न सक्नुहुन्छ है त। तपाईँले पक्कै पनि थाहा भइसक्यो होला कति हुन्छ। अब अर्को हामी हेरौँ, यदि हामीले यस्तो टाइपको छ, अघि चाहिँ हामी आरको लागि चाहिँ सिङ्गल एउटा लाइन लिएको थियो, एउटा यसरी लाइन लिएको थियो, यसले एक्सिस अफ सिमेट्री यसरी फाइन्ड आउट गरेको थियो, यहाँबाट यसरी जोडेर यसरी जोडेर यो अल्फा यो अल्फा थियो भने हामी के गरिन्थ्यो r sine alpha by alpha गरेर हामी चाहिँ निकालिरहेको थियौँ होइन, निकालिरहेको थियौँ। भनेपछि अब के गर्नु पऱ्यो, 2/3 लिनु पऱ्यो। मैले के भने 2/3 चाहिँ लिनु पऱ्यो, किनभने यो टु डीको लागि हो, यो टु डीको लागि यो हाम्रो वाइ छ, यो हाम्रो एक्स हो भने अब हामीले के गर्नु पऱ्यो, यो टु डीको लागि भने 2/3 चाहिँ हामीले लिनु पऱ्यो। सो हामी के गर्छौँ, 2/3 के गर्छौँ आर साइन अल्फा बाई के गर्छौँ अल्फा गरेर हामी चाहिँ लिन्छौँ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।